के गरेकी? यत्रो पढे लेखेको मान्छे भएर समस्या पर्यो भन्दैमा हरेस खान्छिस्? जहाँ समस्या हुन्छ नि त्यहाँ समाधान पनि अवश्य हुन्छ। तैँले कहिले आफ्नो परिवारलाई, आफ्नो साथीभाइहरूलाई आफ्नो समस्या बताएकी छस्?
ए तेरो नाटो त यता पो रहेछ, मलाई कहाँबाट गन्थिस्?
मान्छे चिनेर बोल, बुझिस्? महिलाहरूको सोझोपनको फाइदा उठाएर नचाहिने काम गर्छस्।
तँलाई पख, तँलाई मैले जानेको छु।
के जानेछस्? के जानेछस्?
आइन्दा मेरो पछि नलाग्नुहोस्, नत्र नराम्रो हुनेछ।
कति दिन यसरी तर्केर हिँड्छौ हो मैया? तिमी हेर्दै जाऊ न, एक न एक दिन तिमीलाई यो अङ्गालोमा बेरेरै छाड्छु। पहिला तिम्रो इज्जतको कुरा सोच। मैले यी फोटाहरूलाई फेसबुकमा, युट्युबमा, टिकटकमा हालेर भाइरल बनाइदियो भने के होला सोच त। दुःख नदिइकन राम्ररी भन्दा त मानिनौ क्यारे। अब सोझो औँलाले घिउ नआएपछि औँला टेढो त गराउनै पर्दो रहेछ नि। हाउराहुरी छ। एक्सक्युज मी,
भन्नुहोस्।
मलाई हजुरको मोबाइल दिनुहोस् न। मेरो मोबाइल त स्विच अफ भएछ क्या, एक कल गर्नुपर्ने थियो।
ए लिनुहोस्।
हेलो सर, म हजुरले भनेको चोकमा आइपुगेँ। हुन्छ हुन्छ sir, thank you.
Welcome.
By the way, तपाईँको नाम के नि?
अन्जु।
नम्बर त सजिलै रहेछ पुतलीको।
हेलो,
के छ अन्जु, सन्चै छौ?
सन्चै छु। को बोल्नुभयो? म त चिनिनँ नि।
म अस्ति चोकमा तिम्रो मोबाइल मागेर फोन गरेको थिएँ नि।
ए अँ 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 हजुर, केही काम थियो कि भन्नुहोस् त।
काम त खासै केही थिएन, यसै तिमीसँग बोल्न मन लागेर फोन गरेको नि।
ए ठिकै छ नि त, म अहिले बिजी छु, पछि कुरा गरौँला नि त है।
हो र? एकैछिन त बोल न।
कस्तो काम नपाएको रहेछ भने झ्याउ लाग्दो।
किन हो र घरिघरि मेरो फोन काट्ने, घरि नउठाउने? के हामीसँग बोल्नु हुँदैन र?
अब त कसो नउठाउने र? किन हो र अन्जु फोन नउठाएको? मसँग रिसाकी छौ र?
म धेरै व्यस्त हुन्छु, केही काम भए पार भन्नुहोस्, होइन भने मलाई यसरी पटक पटक फोन नगर्नुहोस् है।
ओहो डार्लिङ, नरिसाउ न, म पनि तिमीलाई काम लाग्ने मान्छे हो कि।
तपाईँ मसँग यस्तो फोनमा बकवास कुरा नगर्नुहोस् है, मलाई यस्ता यस्ती शब्दहरू मन पर्दैन।
त्यसो भए मेरी बुनु भनेर बोलाउँ त।
ए फोन राख।
साली एटिट्युड देखाउँदो रहेछ पक तँलाई।
यसले त मेरो टाउको हानि भयो। मैले त्यस दिन किन दिएछु यसलाई फोन? हेर्न यो पागल, अझ I love you जानु रे। मलाई युज गरेर छोड्न खोजे होला नि, कुत्ता गाईको। ए यता टक्क फोन भयो।
साली फोन पनि उठाउने यार, केही छैन।
यो कुकुर यहीँ रहेछ, अब फेरि के के भन्ने। छ्या,
ओए अन्जु, के हो नबोली नबोली हिँड्दिने?
मलाई हतार छ त्यही भएर हो।
रोक न हो, कस्तो जहिले पनि हतार हुन्छ र? बस न एकैछिन कुरा गरौँ।
ए मजाक नगर्नु न, मलाई यस्तै यस्तै मन पर्दैन, आफूलाई ढिला भइसक्यो।
हिजोको मेरो म्यासेजको त रिप्लाई आएन नि।
ह्या बढी बढी नहुनुहोस् है,
I love you.
मसँग यस्तो बकवास कुरा नगर्नुहोस् है, मलाई यस्ता यस्तै कुरामा कुनै इन्ट्रेस्ट छैन। आइन्दा मेरो पछि नलाग्नुहोस्, नत्र नराम्रो हुनेछ।
कति दिन यसरी तर्केर हिँड्छौ हो म यहाँ? तिमी हेर्दै जाऊ न, एक न एक दिन तिमीलाई यो अङ्गालोमा बेरेरै छाड्छु। यसलाई त त्यसरी कहाँ छोड्छु र?
हेलो,
मेरी जान, के गर्दैछौ? के हो जानु, निन्द्रा लाग्यो र? बोल न।
तिमीले यस बेला फोन हानेर किन डिस्टर्ब गर्छ? हँ?
तिम्रो याद आयो कि बेबी? यति बेला तिमी र म सँगै भएको भए।
फोन राख, कुकुर जस्तो। ए भगवान, यसले मलाई कति सताउन सकेको होला।
स्विच अफ गरिस् होइन? भोलि बिहान त कस्तो नखोल्लिस् र फोन।
तैँले के गरेको यस्तो? तैँले यस्ता कम्प्युटरबाट एडिट गरेर मेरो नाङ्गो फोटोहरू बनाएर के पाउँछस् भन् त? हेर, अब मैले तँलाई पुलिसमा उजुरी गर्छु।
नआत्त्यौ न हो बेबी, तिम्रो कुरा सकियो, म बोलौँ अब।
बोल, के बोल्निस्? अब त जेलमा जान्छस्।
जेल सेलको कुरा होइन के बेबी, पहिला तिम्रो इज्जतको कुरा सोच। मैले यी फोटाहरूलाई फेसबुकमा, युट्युबमा, टिकटकमा हालेर भाइरल बनाइदियो भने के होला सोच त।
नै, तैँले त यो त कम्प्युटरबाट एडिट गरेकोस् नि, यसमा मेरो के दोष?
तिमीलाई पो थाहा छ यो कम्प्युटरबाट एडिट गरेको भनेर, मलाई पो थाहा छ, बाहिरी दुनियाँलाई त कहाँ थाहा छ र? उनीहरूले त यो चिजलाई रियल नै सोध्छन् नि।
प्लिज मलाई यस्तो ब्ल्याकमेल नगर, बरु भन म के गर्नु पर्यो? तिमीले जे भन्छौ त्यही मान्छु, तर मेरो यो फोटोहरू छिटोभन्दा छिटो डिलिट गरिदेऊ।
यसरी नै पहिल्यै लाइनमा आइदिएको भए कसले यो सब फोटो बनाउनलाई दुःख गर्थ्यो र? ठिक 10 बजे कुञ्ज पार्कमा आइज, अनि तलमाथि केही गरिस् भने नि तेरा यी नाङ्गा फोटाहरू भाइरल बनाइदिन्छु। अनि एक्लै आइस, अरू कसैलाई लिएर आइस भने कुरा उही हो फेरि।
हवस्, म आउँछु,
ठिक 10 बजे नि।
तर त्यो फोटोहरू छिटोभन्दा छिटो डिलिट गरिदेऊ।
पहिला मैले भनेको मान, अनि त्यसपछि मात्र ती फोटाहरू डिलिट हुन्छ।
नानी, नानी, उठ्नुहोस्, लाउनुहोस् चिया।
एकछिनै भाउजू, उठ्दैछु।
लिनुहोस् चिया। नानी, के भयो हजुरलाई? किन यस्तो निराश हुनुभएको? हजुरलाई सन्चो छैन क्या हो?
होइन भाउजू, हिजो राति अबेलासम्म फिल्म हेर्दै थिएँ, त्यही भएर हो। कस्तो निद्रा लागिरहेछ।
धेरै रातिसम्म बस्न हुन्थेन नि त।
हो के रे भाउजू, हिजो राम्रो फिल्म रिलिज भएको रहेछ कि।
ल ल नानी, हजुरले चिया खाएर छिटो फ्रेस हुनुहोस्, म खाना बनाउन जान्छु।
हस्।
नानी खाना खान आउनु। हिँड्नुहोस् हजुर पनि खाना खान।
ल पस्क आइहाले।
पस्किसके फेरि सेलाउँछ।
ल हेन, खै अन्जु आइनन्?
बोलाएको हो के अरे, आउनु होला नि अहिले।
जाऊ बोलाउ त फेरि सेलाउँछ।
नानी के भयो हजुरलाई? हिँड्नुहोस् खाना खान जाऊँ। खाना सेलाउनु लागिसक्यो। बोलाए बोलाए सुन्दै सुन्नु भएन।
भाउजू, मलाई खाना खाने मनै छैन, भोक लागेको छैन। हजुरहरू खानुस्, म पछि खान्छु है।
के भयो र नानी हजुरलाई?
केही भएन भाउजू, भोकै लागेको छैन।
ऐपछि उज्यालो नहुँदै भोक लाग्यो भनेर किचनमा गएर सताउने मान्छेलाई आज फेरि के भयो? राति धेरै अनिदो बसेर होला। हिँड्नुहोस् जाऊँ, तातो तातो भात खाएपछि सबै ठिक हुन्छ।
नै के भाउजू, हजुरहरू खानुस् न, म पछि खान्छु के।
ल ल नानी, एकछिन सुत्नुहोस् अनि ठिक हुन्छ।
हस्।
खै बहिनी आइनन्?
नाइ के भएछ कुन्नि, आज बिहानैदेखि मुख न्याउरो पारेर बस्नु भएको छ।
के भएछ र उसलाई? ऐपछि त यस्तो भएको छ उस्तो भएको छ भनेर भनिहाल्थे।
ल ल हजुरले खानुहोस्, राति अबेलासम्म फिल्म हेर्नु भएको थियो अरे, त्यही भएर होला नि।
यो भात सेलाउने भयो नि त, यो ढाकेर उता राखिदेऊ, तिमी पनि खाऊ।
हस्।
आज शनिबार पनि कहाँ जान लाग्यो बहिनी?
मलाई आज सन्चो नभएको जस्तो भएको छ दाइ, म मेडिकल गएर आउँछु।
बढी नै भएको छ क्या हो? पख, म यति पानी हाल्छु र सँगै जाउँला।
पर्दैन दाइ, म एक्लै जान्छु।
नानी कता हिँड्न थाल्नु भएको? खाना खाएर जानुहोस्।
आज मलाई सन्चो नहोला जस्तो भएको छ भाउजू, मेडिकल गएर आउँछु।
म पनि जानुपर्छ र नानी।
पर्दैन भाउजू, पर्दैन, म गएर आइहाल्छु।
ल ल त्यसो भए राम्रोसँग जानु है।
हस्।
पैसा छ?
छ दाइ।
ल हुन्छ, ल चाँडै आऊ है।
हस् दाइ।
बेबी आयो तिमी?
हजुरले मलाई किन यस्तो गर्दै हुनुहुन्छ? किन दुःख दिइरहनुहुन्छ?
दुःख नदिइकन राम्ररी भन्दा त मानिनौ क्यारे। अब सोझो औँलाले घिउ नआएपछि औँला टेढो त गराउनै पर्दो रहेछ नि।
भन्नुहोस्, मलाई यहाँ किन बोलाउनु भएको?
हिँड न, गएर आरामले बसेरै कुरा गरौँला। ल बस बेबी। ल किन अप्ठ्यारो माने कि?
हजुरले बनाएका ती फोटोहरू सब डिलिट गरिदिनुहोस्।
गरौँला नि, किन पिर माने कि? पहिला मेरो एक दुईवटा काम पनि मान न।
के काम हो त्यस्तो?
यस्तो?
काम के हो भनेको होइन हौ? ए काम गर्न लागेको नि।
तैँले आफूलाई आफूलाई के सोचेको छस्? मैले आफ्नो शरीर बेचेर कुनै काम गर्नु गराउनु छैन। पख्न, म अब भर्खर पुलिसलाई उजुरी गरिदिन्छु।
चुप लाग साली, तैँले मलाई झापड हान्ने? पख, तेरो फोटोहरू म अहिले भाइरल गरिदिन्छु। तैँले मलाई नटेरेको होइन साली।
प्लिज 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 त्यस्तो नगर्नु, मेरो इज्जत जान्छ। प्लिज यो फोटो प्लिज भर्खरै डिलिट गरिदिनु न। यसै त हजुरले कम्प्युटरबाट एडिट गरेर मलाई ब्ल्याकमेल गर्नुभएको छ। प्लिज यस्तो नगर्नु न, प्लिज प्लिज त्यस्तो नगर्नु, मेरो इज्जत जान्छ। बरु हजुरले जे भन्नुहुन्छ मैले त्यही मान्छु। प्लिज यो फोटो डिलिट गरिदिनु न,
यसरी नै पहिले तहमा आएको भए यो सब गर्नु पर्थ्यो। सुन, अब चुपचाप म जे जे भन्छु नि त्यो सब मान्दै जा। उठ, हिँड होटलमा।
प्लिज त्यस्तो नभन्नु न।
फेरि मान्दिनस्? हालिदिउँ युट्युबमा।
नै नै नै।
हिँड होटलमा। त्यहाँ मैले जे जे भन्छु सबै मान्नु नि। फेरि उहाँ गएर पनि यसरी रुन थालिस् भने आफै जानेस् के के हुन्छ भन्ने कुरा।
अन्जु, तैँले यो के गरेकी? यत्रो पढे लेखेको मान्छे भएर समस्या पर्यो भन्दैमा हरेस खान्छिस्? जहाँ समस्या हुन्छ नि त्यहाँ समाधान पनि अवश्य हुन्छ। तैँले कहिले आफ्नो परिवारलाई, आफ्नो साथीभाइहरूलाई आफ्नो समस्या बताएकी छस्? आफूले समाधान गर्न नसकेको समस्या अरूलाई बतायो भने सजिलै समाधान पनि हुन सक्छ। फुरुक्क गएर तेरो समस्या तेरो दाइसित बता, पक्कै पनि यो दलदलबाट तँलाई निकाल्नुहुनेछ।
दाइ,
हजुर
हजुरसँग एउटा कुरा गर्नु थियो।
भन न के कुरा हो? बहिनी के भयो तिमीलाई? किन रोएको? के हो बहिनी, के हो भन न। एक्कासी यस्तै रुन्थ्यौ, के भयो भन त? पहिला मलाई भन न के कुरा हो भन त। त्यसै रोएर समाधान हुन्छ र? भन न के कुरा हो भन त।
दाइ,
मलाई हजुरको मोबाइल दिनुहोस् न, मेरो मोबाइल त स्विच अफ भएछ क्या, एक कल गर्नुपर्ने थियो। नम्बर त सजिलै रहेछ पुतलीको। काम त खासै केही थिएन, यसै तिमीसँग बोल्न मन लागेर फोन गरेको।
हेर्न यो पागल, अझ I love you जानु रे। मलाई युज गरेर छोड्न खोजे होला नि।
ठिक 10 बजे कुञ्ज पार्कमा आइज, अनि तलमाथि केही गरिस् भने नि तेरा यी नाङ्गा फोटाहरू भाइरल बनाइदिन्छु। अनि एक्लै आइस, अरू कसैलाई लिएर आइस भने कुरा उही हो फेरि। हिँड होटल, त्यहाँ मैले जे जे भन्छु सबै मान्नु नि फेरि। उहाँ गएर पनि यसरी रुन थालिस् भने आफै जानेस् के के हुन्छ भन्ने कुरा।
बहिनी, कहिलेदेखि उसले यस्तो गरेको तिमीलाई?
6-7 दिन भयो दाइ।
यतिका दिनसम्म किन नसुनाइकन बसेको त?
झन् अरूलाई बताउँदा मेरो इज्जत जान्छ कि भन्ने डर लाग्यो। म आत्महत्या पनि गर्न खोजेँ दाइ, तर सकिनँ। केही सिप नलागेपछि हजुरसँग घर माग्न आएँ।
त्यस्तो हिम्मत हार्ने हो त? तिमी आफू नै कमजोर भएर हो उसले यसरी हेपेको। कमसेकम उसले त्यस्तो केही गर्दाखेरिमा कुनै प्रतिकार त गर्नु पर्थ्यो। आफू कमजोर बनेर बस्न हुन्न नि।
म के गरौँ दाइ, मैले सक्ने भए उसलाई पहिले नै मारिदिन्थेँ। उसले मलाई भोलि बिहान तलमाथि केही गर्यो भने मैले समाजमा कसरी मुख देखाउने? त्यसैले दाइ प्लिज मलाई हेल्प गर्नु।
त्यसलाई म ठेगान लगाउँछु। अनि एउटा कुरा ध्यान दिएर सुन, जुन व्यक्तिले तिमीलाई अभद्र व्यवहार गर्छ नि, ऊ व्यक्तिलाई त्यही जो ठाडो प्रतिकार गर। यदि तिमीले त्यस्तो गर्यौ भनेदेखि त्यो व्यक्तिले अरू ठाउँमा अरू महिलाहरूलाई अभद्र व्यवहार गर्ने हिम्मत जुटाउन सक्दैन।
हुन्छ दाइ, म अबदेखि यही नै गर्नेछु, तर अहिलेलाई पनि हेल्प गर्नु न दाइ।
ल ठिक छ, तिमी पिर नमान। पहिला हामीले उसलाई ठेगानमा ल्याउनको लागि चाहिँ एउटा काम गर्नुपर्छ। त्यसलाई पहिला फोन गर्ने, बोलाउने, अनि त्यहाँबाट चाहिँ दुई चार झापड हान्ने अनि पुलिसको ठेगान लगाइदिने। त्योभन्दा अगाडि उसका कर्तुतहरू हामीले मोबाइलमा भिडियो सिडियो खिच्ने र अनि सबुत जम्मा गर्ने। बुझ्यौ त?
हुन्छ दाइ, त्यसै गरौँला।
बेबी, आज त कस्तो क्युट देखिए कि।
तपाईँले यो मलाई टर्चर दिने काम नगर्नुहोस् है।
फेरि किन यस्तो गरेको? मलाई किन बोलाएको त यहाँ?
हेर राज, तिम्रो बाटो अलग छ, मेरो बाटो अलग छ। अहिलेसम्म जे जे भयो भयो, अब मलाई टर्चर दिने काम नगर, त्यही भन्न बोलाएको मैले यहाँ।
तिमी यस्तो क्युट छेउ, सेक्सी छौ, कहाँ अहिले म अगाएको छु र? अगाएपछि छोडिदेऊला नि त।
ह्या चुप लाग, तिमीलाई राम्रो मुखले भनेको सुन्दैनौ।
बेबी, यसरी आवेगमा नआऊ न, बरु तिमी भन तिमीलाई कति पैसा चाहिन्छ, के चाहिन्छ त्यो म सब किनिदिन्छु, तर तिमीले मैले भनेको मान।
मलाई तिम्रो केही चाहिँदैन, तिमी मैले भनेको मान, नत्र नराम्रोसँग जान्थ्यौला।
त्यसो भए त आफू त हो। अब तिम्रो फोटोहरू विश्व सामु भाइरल हुँदैछ। तँलाई ब्ल्याकमेल गरेर तेरो युज कसरी गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
के हो भाइ तेरो पारा?
ए, तेरो नाटो त यता पो रहेछ, मलाई कहाँबाट गन्थिस्?
मान्छे चिनेर बोल, बुझिस्? महिलाहरूको सोझोपनको फाइदा उठाएर नजाने काम गर्छस्।
साला पख, तँलाई मैले जानेको छु।
के जानेछस्, के जानेछस्? तेरो यो सब हरकत छ नि, यसको सब भिडियो बनाएको छु। तँ फसिस, अब सिधा पुलिस स्टेसन गएर उजुर हालिदिन्छु र तेरो हरकतको यो भिडियो छ नि, तेरो परिवारलाई पनि लगेर देखाइदिन्छु।
सरी सर, मबाट गल्ती भयो।
मैले राम्रोसँग भन्दा तैँले मानेको थिएनस् नि, थाहा पाइस्?
सरी अन्जु, मलाई माफ गरिदिनु।
भाइ छोडिदे अब सरी सरीका कुरा, अब तेरो र हाम्रो भेट सिधा पुलिस चौकीमा हुन्छ। बहिनी लिँदा।
हेर्नुहोस् महिला दिदीबहिनीहरू, यदि तपाईँहरूलाई पनि कुनै पुरुषले यसरी शोषण गरिरहेको छ भने तुरन्त प्रतिकार गर्नुहोस्, आवाज उठाउनुहोस्। मैले आवाज उठाएँ भने, अरू कसैलाई भने भने मेरो इज्जत जाला भनेर खुम्चिएर नबस्नुहोस्। किनकि यदि तपाईँले आवाज उठाउनु भयो भने उसले फेरि अरू नारीलाई त्यस्तो शोषण गर्नको लागि हिम्मत जुटाउन सक्दैन। त्यसैले दिदीबहिनीहरू, आवाज उठाउन नबिर्सिनु होला है। धन्यवाद।